काठमाडौँमा यौन व्यवसाय चलाउने एउटा गिरोह प्रहरीको फन्दामा परेको छ। कारमार्फत युवतीको सप्लाई गरी यौन धन्दा, 12 युवतीसहित 16 जना समातिएका छन्। प्रहरी वृत्त गौशालाको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। कारमार्फत युवती सप्लाई गर्दै यौन धन्दा चलाएको आरोपमा प्रहरीले 16 जनालाई पक्राउ गरेको छ। यौन धन्दा चलाएको आरोपमा 4 पुरुष र यौन क्रियाकलापमा संलग्न हुने 12 युवती गरी 16 जनालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी वृत्त गौशालाको टोलीले गौशाला क्षेत्रमा अवैध रूपमा यौन धन्दा चलाएको आरोपमा अपरेसन गरेर 16 जनालाई पक्राउ गरेको खबर अनलाइन खबरमा प्रकाशित छ। अनलाइन खबरले अगाडि लेखेको छ, पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी नगरपालिका 14 घर भएका 34 वर्षीय सुनिल तामाङ, मकवानपुरका 28 वर्षीय विवेक स्याङतान, काठमाडौँ 9 शम्भु मार्गका राजकुमार गौतम र मकवानपुरको मनहरी गाउँपालिका 2 का 33 वर्षीय विकास भुलन छन्। यस्तै यौन धन्दामा लागेका 12 जना युवतीहरू पनि पक्राउ परेका छन्। उनीहरूबाट युवती सप्लाई गर्न प्रयोग भएको BSC 0890 नम्बरको मारुति सुजुकी कार र बा 2 ज 2327 नम्बरको ट्याक्सी समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यो समूहले फेसबुक, इन्स्टाग्राम, वाट्सएप, टिकटक जस्ता सामाजिक सञ्जाल मार्फत ग्राहक खोज्ने र मोलमोलाई गरेर रकमको कुरा मिलेपछि उनीहरूले भनेको ठाउँमा युवती सप्लाई गर्ने गरेको प्रहरीले बताएको छ। सामाजिक सञ्जाल मार्फत नै युवतीका तस्बिर, भिडियोहरू ग्राहकलाई देखाउने र रकमको बार्गेनिङ गरेर कुरा मिले अहिले बरामद भएको कार र ट्याक्सी मार्फत युवती सप्लाई हुने गरेको प्रहरीले बताएको छ। उनीहरूले विशेष गरी गौशाला क्षेत्रका होटलमा युवती सप्लाई गर्ने गरेको प्रहरी बताउँछ। अहिले पक्राउ परेका विकास भुलन व्यक्ति समेत होटलका सञ्चालक हुन्। विवेक स्याङतान ट्याक्सी चालक ड्राइभर हुन् भने राजकुमार गौतम कारका साहु हुन्। अर्का सुनिल तामाङ भन्ने व्यक्ति ग्राहक खोजी गर्ने व्यक्ति हुन्। उनीहरूले प्रति ग्राहक करिब 10,000 रुपियाँसम्म लिएर युवतीहरूलाई सप्लाई गर्ने गरेको प्रहरीको भनाइ छ। उनीहरूबाट बरामद मोबाइलमा यौन धन्दाका विषयमा गरेका कुराकानी, रकमको बार्गेनिङ गरेका विषय भेटिएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यकामा कार मार्फत युवती सप्लाई हुने गरेको देखिएको थियो। यसअघि पनि गौशाला क्षेत्रबाटै यस्तै प्रकृतिको घटना भएको थियो। आफ्नै कारमा राखेर युवतीहरू सप्लाई गर्दै उपत्यकाका विभिन्न होटलहरूमा पुर्याउने र मोटो रकम असुल्ने गरेको पाइएपछि प्रहरीले दोलखाको मेलुम गाउँपालिका 1 पवटी घर भई बुढा नीलकण्ठ नगरपालिका 6 कपन बस्दै आएका 39 वर्षीय आकाश भन्ने कुलबहादुर कार्कीलाई पक्राउ गरेको थियो। गत मङ्सिर 20मा पक्राउ परेका उनले अहिले जस्तै गरी आफ्नै कार मार्फत युवती सप्लाईको धन्दा चलाएका थिए। कार्कीले ठमेल, गौशाला, गङ्गोबु तथा एयरपोर्ट अगाडिका होटलहरूमा युवती सप्लाई गर्ने गरेको अनुसन्धानबाट खुलेको थियो। कार्कीले होटलमा ग्राहक खोज्ने व्यक्तिदेखि होटलकै स्टाफसँग सम्पर्क गर्ने गरेका थिए। उनले होटलसँग सम्बन्धित व्यक्ति र युवतीसँग पनि सम्पर्क गरी बीचमा बसेर काम गर्ने गरेको पाइएको थियो। अहिले पनि त्यही शैलीमा काम भएको प्रहरीले बताएको छ। कार्कीलाई पक्राउ गर्दा उनको मोबाइलमा 50 युवतीको तस्बिर समेत भेटिएको थियो। युवतीको तस्बिर उपलब्ध गराएपछि होटलमा बस्न आउने ग्राहकहरूलाई देखाएर ती तस्बिर मोलमोलाई गर्दै डिल गरेर युवती मगाउने गरिएको प्रहरीले बताएको थियो। त्यसपछि उनी पूर्वपक्षका लागि कारागार चलान भएको छन्। काठमाडौँमा यो प्रकारको घटना पछिल्लो समय बढ्दो छ। प्रहरी अपरेसन र प्रहरीको सक्रियताले यस्ता घटनामा संलग्नहरू कानुनी दायरामा आइरहेका छन्।